नेत्र विक्रम चन्दले मलाई पढाउनु भयो 5 क्लासमा, यही स्कुलमा।
हो, अब एक दिन उहाँलाई यहाँ ल्याएर चाहिँ एउटा कार्यक्रम गरेर यहाँको अवस्था समस्याको बारेमा देखाउनुपर्छ होला, सुनाउनुपर्छ होला।
हो, त्यो पनि हो। हजुर, त्यसले गर्दा भन्दाखेरि अब हजुर पनि अब सूचना सञ्चारमा जोडिनु भएको छ, अगाडि बढ्नु भएको छ, राम्रो छ। अब कोही कतिपय सरहरू हुनुहुन्छ, शिक्षक हुनुहुन्छ। अब पूर्व विद्यार्थीहरू चाहिँ छलफल गरेर कसरी अगाडि बढाउने, पक्कै पनि पछाडि सर्ने त हुने हो नै हो नै हो, अगाडि नै जानुपर्ने होला।
हो हो, एउटा फेसबुक ग्रुप बनाएर कसरी हुन्छ एउटा चाहिँ बैठक बसालेर केही न केही सपोर्ट त्यहाँबाट पनि हुनसक्छ है।
अब त्योमा हजुर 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 केही हजुर आशा।
अनि यहाँ चाहिँ हामीसँग अहिले लोकेन्द्र चन्द भिडियो खिच्दै हुनुहुन्छ। लोकेन्द्रजी, आफ्नो विद्यालयको अवस्था यस्तो छ, तपाईँ खास केही तपाईँ अहिले त प्रदेशमा पनि पहुँच राख्ने मान्छे हुनुभएको छ, हेर्नुहोस् होइन, केही गर्नुहोस् न, के तपाईँ के छ आज तपाईँको प्रतिबद्धता के छ सुनाउनुहोस् यहाँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले पढ्नुभएको र केही समय पढाउनु भएको विद्यालय राष्ट्रिय माध्यमिक विद्यालय केउरी रोल्पा इरिमाङमा आइपुगेको छु। यो विद्यालय भौगोलिक रूपमा अत्यन्त सुन्दर क्षेत्रमा छ। वारिपारी डाँडापाखाहरू छन् है, रुख बिरुवाहरू छन्, शान्त छ, एकदम मनोरम पनि छ। विद्यार्थीहरूको लागि पढ्नको लागि भने केही केही त्यहाँ अवरोधहरू भएको हामीले थाहा पायौँ। सामान्यभन्दा सामान्य कामहरू गर्न अझै बाँकी रहेछ र विद्यालयको अहिलेको आर्थिक अवस्था अझ कमजोर भएको र सरोकारवाला निकायबाट पनि त्यति राम्रोसँग सहयोग नपाएको भनेर हामीले भर्खरै थाहा पायौँ। यो विद्यालयको चौर हो खेल्नको लागि, अहिले यहाँ खेलिँदो रहेछ, पहिले त्यता थिएन। यहाँ माथि एउटा भवन पनि छ त्यहाँ, यताबाट हेऱ्यो भने चाहिँ माथि यस्तो देखिन्छ सर्पलोटेको भिर। यो चाहिँ विद्यालयको पुरानो भवन, सबभन्दा पुरानो भवन भनेको चाहिँ यतापट्टिले ढुङ्गाले छाएको र अहिले नयाँ भवन भनेको पहेँलो। अहिले म छु यो रोल्पाको परिवर्तन गाउँपालिका अहिलेको वडा नम्बर 3 केउरी। यो चाहिँ सर्पलोटे भिर हो सर यसरी हेर्दाखेरि। र अहिले केउरीको ठ्याक्कै केउरी भन्ने ठाउँमा है तल्ला डेरामा छु। अनि आज चाहिँ म यो ठाउँमा लामो समयपछि आइपुगेँ, झन्डै झन्डै 30 वर्षपछि। अब मैले पढेको विद्यालयतर्फ जाँदैछु। यो तल्ला डेरा भन्ने ठाउँबाट यहाँ चाहिँ बसिसकेपछि विद्यालयको अवस्था अहिले कस्तो छ, कहाँ पुग्यो, कस्तो अवस्थामा छ भनेर यसको अवलोकनको लागि त्यहाँ जान लागेको छु। मौसम चिसो छ, घाम डुब्ने डुब्ने बेला हुन थालेको कारणले गर्दाखेरि एकदम मधुर देखिन्छ घाम चाहिँ। यो चाहिँ तल्लो डेरा हो। विशेष गरी तल्लो डेरामा केही जनजाति समुदायको बसोबास छ र विशेष गरी चन्द ठकुरीहरूको बसोबास यो तल्लो डेरामा हामी देख्न सक्छौँ। यसरी यो चाहिँ सुन्तला खेतीको राम्रो सम्भावना भएको, यसलाई भविष्यमा पकेट क्षेत्रको रूपमा पनि सम्भवतः विकास गर्न सकिन्छ र अहिले यो क्षेत्रबाट लाखौँको सुन्तला बिक्री भइसकेको कुरा पनि मैले थाहा पाएँ। र यो पारिपट्टिको भिर चाहिँ सर्पलोटे भिर हो। यो माथिबाट यो ठाउँबाट यो पनि सर्पलोटे भिर, त्यसपछि यसरी लाग्दाखेरि यो पनि सर्पलोटे भिर नै हो। र सर्पलोटे नाम कसरी रह्यो रे भन्दाखेरि सर्प समेत खस्यो भने चाहिँ अड्डिन नसक्ने भएको कारणले गर्दाखेरि यो भिरको नाम चाहिँ सर्पलोटे राखिएको रे। अहिले त पहिले पहिले आजभन्दा 30 वर्ष अगाडि चाहिँ यो भिरमा केही पनि बुट्यानहरू थिएन, साँच्चीकै भिर नै थियो। तर 30 वर्षको अन्तरालमा मैले परिवर्तन के देखेँ भने यहाँ चाहिँ भिरलाई वनको रूपमा विकास गर्न थालिएको रहेछ। त्यो असाध्यै राम्रो लाग्यो। त्यस कारणले अहिले भिर होइन कि सर्पलोटे वनको रूपमा विकास हुन थालेको कुरा थाहा थाहा भयो। र मौसम चिसो छ। यो अलिकति माथि उचाइमा यो अवस्थित भएको कारणले गर्दाखेरि मौसम चिसो भएको हुन सक्छ। र विशेष गरी बिहान अलि अबेर घाम आउने र साँझ सबेरै गइसक्ने यहाँको अवस्था छ। भूगोलको कारणले माथिपट्टि यो डाँडा ठुलो अग्लो डाँडा भएको कारणले गर्दाखेरि चाहिँ घाम चाहिँ छेकी सक्छ। साँझ चाँडै घाम बुर्नको लागि पनि यो डाँडाले सपोर्ट गर्छ, बिहान छिटै घाम नलाग्नको लागि पनि यही डाँडाले बाधा व्यवधान सिर्जना गरिराखेको छ। र अहिले मसँग रेडियो मालाश्री रोल्पामा कार्यरत लोकेन्द्र चन्द पनि साथमा हुनुहुन्छ। लोकेन्द्रजी, के छ यो तपाईँको आफ्नो गाउँ पनि हो केउरी, यो गाउँको बारेमा अलिकति तपाईँको विशेषता यहाँको वर्णन गर्नुहोस् न, के के छ अहिले यहाँ?
हजुर, अब यहाँलाई धन्यवाद। अब यो परिवर्तन गाउँपालिका वडा नम्बर 3 माथिल्लो केउरीको तल्लो डेरा हो यो। विशेष त यो इरिबाङ गाविस वडा नम्बर 5 साबिकको। यहाँ यो गाउँको विशेषता अब यो अधिकांश यहाँका नागरिकहरू कृषिमा आत्मनिर्भर हुनुहुन्छ, कृषि पेसालाई अँगाल्नु भएको छ र केही यहाँ बसोबासको हिसाबले ठकुरी, छेत्री, जनजाति, दलितको बसाइ छ, मिश्रित बसाइ छ यो गाउँमा। अनि कृषकहरू पछिल्लो समय अब परम्परागत खेती प्रणाली अँगाल्नुहुन्थ्यो उहाँहरूले। यो सिजनमा गहुँ रोप्ने, जौ रोप्ने त्यस्ता कामहरू गर्नुहुन्थ्यो। अहिले
लोकेन्द्रजी, माथिको यो माथिको छ नि यहाँको खेती किसानीको बारेमा त तपाईँले बताउनु भयो, यो माथिको डाँडाको बारेमा बताउनुहोस् न, त्यहाँ के छ, बस्ती छ कि छैन, कस्ता मान्छेहरू बसोबास गर्छन् माथि?
उहाँहरूले कुन डाँडा त्यो?
हजुर।
त्यो पुये भन्ने गाउँ हो। यो साबिकको इरिबाङ गाविस वडा नम्बर 5 मा नै पर्छ। अहिले 3 नम्बर वडामै छ यो सङ्घीयता भइसकेपछि परिवर्तन गाउँपालिकाको। यतातिरको यो जङ्गलको बिचमा अलिअलि हरियो हरियो अब देखिन्छ होइन। त्यो ठाउँ पुये, त्यहाँ छेत्रीहरू बसोबास, ठकुरी एक दुई घर हुनुहुन्थ्यो, उहाँहरू अहिले बसाइसराई गरिसक्नुभयो त्यहाँबाट छेत्री। र यतापट्टिको यो खासमा अघिदेखि हजुरले सर्पलोटे भिर भनेको ऊ यताको भिर हो, मैले देखाइदिन्छु। ऊ पारीको माथि टपको भिर छ होइन, हो त्यो भिर हो सर्पलोटे।
हो,
खासमा सर्पलोटे क्षेत्रलाई त्यो ठाउँमा भन्छ क्या।
यताको ठाउँलाई चाहिँ के भन्छ लोकेन्द्रजी?
यो हामीले ठ्याक्कै केउरीको पाल्लोपट्टिको भिर भन्छौँ क्या हामीले त, केउरी हो, केउरेलको भिर भन्छन् गाउँ यो यहाँको भाषामा।
ए
अनि ऊ माथि त्यो चारे ढुङ्गा अनि खर्सु बोट पनि छ डाँडामा, फिर्कुली, अनि त्यो डाँडाहरू त्यहाँ प्रायः छेत्री ओली डाङ्गीहरू बसोबास गर्नुहुन्छ त्यो ठाउँमा। अनि त्यो पाल्नपट्टिको अधिकांश ठाउँमा छेत्रीहरू, अधिकांश ठाउँमा डाङ्गी ओली त्यो सर्पलोटेमा त्यो उहाँहरू बसोबास गर्नुहुन्छ।
सर्पलोटमा। अनि यसको सर्पलोटको मुख्य बजार भनेको त सम्भवतः यो बागमारा किनमेलको लागि आउने जाने ठाउँ भयो।
बागमारा
सर्पलोटको सबभन्दा बाक्लो बस्ती भएको सायद यहाँनिर अगाडिपट्टि होला लोकेन्द्रजी, होइन?
यो डाँडोले ठ्याक्कै छलो अरू पारिपट्टि देखिन्छ। एउटा यहाँ गर्ख भन्ने छ, गर्खा भन्ने, त्यहाँनिर पनि राम्रै बस्ती छ, देखिया छैन।
गर्ख।
अनि त्यहाँनिर तिन मेल छ, त्योमा पनि अब दुई चार घरहरू, पारि जुए खोला भयो उपारीको। अनि त्यस पछाडि अब योभन्दा उतापट्टि डाँडोमा पनि राम्रो बाक्लो बस्तीहरू छ सबै ठाउँमा। भूगोलको हिसाबले अलिकति विकट छ त्यो क्षेत्र पनि, तर अहिले त बाटो सडक पुगिसकेको छ। त्यो बाटो सट्टै माथि कालापोखरा भन्ने ठाउँसम्म पुगेको छ। यसको भविष्यमा जोड्ने भनेको सल्यानसँग जोड्ने हो। माथि रातामाटे टावर सबैलाई थाहा होला होइन, त्यहाँबाट सल्यानसम्म उता कुन बाटोले रुकुमको खलङ्गाबाट जुन बाटो सल्यान हुँदै दाङ जान्छ त्यो बाटो जोड्ने लक्ष्य त्यो हो।
जस्तो यहाँनिर चाहिँ यो जुन हामीले साना साना रुखहरू देखिरहेका छौँ नि, उहिले झन्डै झन्डै 30 वर्ष अगाडि यहाँ केही पनि थिएन।
यो सल्लाहको रुख।
अहिले चाहिँ यो साना साना बिरुवाहरू कसरी विकास भयो, यसमा कसको योगदान महत्त्वपूर्ण छ त्यो पनि बताउनुहोस् न।
अब यसको यो यहाँको सामुदायिक वनले यो रोप्या हो, सामुदायिक वनले यो वृक्षारोपण गरे हो। यो वृक्षारोपण गरेको सायद 7-8 वर्ष भयो होला, 5-6 वर्ष जति भयो। ठ्याक्कै मैले बिर्सेँ मिति रोपेको। अनि अब यो धेरै ठाउँमा रोप्या, तर कतिपय ठाउँमा जागो बिरुवा, कतिवटा ठाउँमा अब ढुङ्गा चट्टानले गर्दा जाग्न सकेन।
हो।
अब यहाँको सामुदायिक वनको नै सबैभन्दा ठुलो महत्त्वपूर्ण योगदान छ यसमा त सामुदायिक।
अहिले हामी लाग्दैछौँ ठ्याक्कै मैले पढेको विद्यालय, जहाँ 5 कक्षासम्म पढिसकेपछि त्यो ठाउँबाट हामीले निस्केर 6 कक्षा पढ्नको लागि चाहिँ यहाँबाट राग जानु पर्थ्यो। झन्डै झन्डै 3 घन्टा उकालो चढ्ने, 3 घन्टा त्यस आसपासकै समय चाहिँ ओह्रालो झर्ने थियो। यहाँको विद्यालयको प्रधानाध्यापक मिनबहादुर डागी, आदरणीय मिनबहादुर डागीज्यूसँगै त्यतिखेर पनि हामीलाई पढाउनु भएको सरले, र अहिले चाहिँ त्यो विद्यालयको सर प्रधानाध्यापक हुनुहुन्छ र उहाँसँगै लागेर 30 वर्ष पछाडिको विद्यालय चाहिँ कस्तो अवस्थामा छ भन्ने बुझ्नको लागि हामी त्यसतर्फ जाँदैछौँ। सर नमस्ते।
हजुर नमस्ते।
आज लामो समयपछि हाम्रो भेट भयो, एकदम खुसी लाग्यो मलाई।
हजुर
हजुरलाई कस्तो लागिरहेको छ?
एकदम खुसी। म पनि सायद 53 साल, हाम्रो 53 साल हुनुहुन्थ्यो 5 क्लास पढ्दाखेरि म पनि त्यति बेला आएको थिएँ।
हजुर।
अब यो त्यति बेला हजुरको बानी व्यवहार एकदम राम्रै तीक्ष्ण बुद्धि नै थियो, सायद त्यसकै राम्रो फल चाहिँ, राम्रो बोट चाहिँ पहिलेदेखि राम्रो हुन्छ भन्छन् जस्तो लाग्छ, हो रहेछ पनि मलाई छ।
ए ए मामा एकदम। अहिले चाहिँ विद्यालयको नाम चाहिँ के छ यहाँ सर?
हाम्रो त्यही राष्ट्रिय माध्यमिक विद्यालय भन्ने छ।
हजुर।
अब पहिलेदेखि 2021 सालदेखि अब यो विद्यालय हामी जाँदैछौँ त्यहाँ। यो करिब 13 वर्षसम्म यहाँकै तल्लो केउरी र उपल्लो केउरी त्यति बेलाको चाहिँ मुख्य भूमिका भनेको चाहिँ तत्कालीन पञ्चायत सांसद हाम्रो नारायण प्रसाद चन्दको ठुलो योगदानको सँगसँगै त्यसमा तल्लो केउरी र उपल्लो केउरीको बुद्धिजीवी आम सब जनसमुदायको चिन्ता चासोले गर्दा भन्दा अब 13 वर्षसम्म निजी स्रोत पूर्ण जनताको लगानीमा भएको र अहिले अब 2034 सालमा नेपाल सरकारबाट 1 देखि 3 क्लाससम्म स्वीकृत भएको, स्वीकृत अनुमति भन्ने छन् हाम्रा आधारहरू।
ए हजुर, 34 सालमा।
34 सालमा खास प्रमाणको हिसाबले तथा खास 13 वर्षसम्म चाहिँ पूर्ण यहाँको जनताले चाहिँ जनताको लगानीमा चाहिँ स्थापित सञ्चालन भएको देखिन्छ।
हजुर। हो। ए अनि हजुर अहिले हेड प्र भएको समय चाहिँ कति बित्यो यहाँ?
म त 61 सालदेखि परको भूमिकामा छु र यो विद्यालयको चाहिँ नेपालकै चाहिँ विभिन्न समयमा परिवर्तन भएकैसँग जोडिएको देखिन्छ।
हजुर।
अब त्यसपछि 2055 सालमा हाम्रो निमावि 6 क्लास सञ्चालन भएको, त्यसपछि 65 सालमा 8 क्लास सञ्चालन भएको र अब त्यति बेलाका हाम्रो चाहिँ त्यति बेलाका चाहिँ इर्बाङ गाविसको अध्यक्ष झुपलाल डाँगी, त्यसपछि लालबाबु डाँगी उपाध्यक्ष, उहाँहरूको पहल साथसाथै जनताहरूको लगानीबाट भएको र त्यसपछि हजुर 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 त्यो पारी देखिने स्कुल हो,
हजुर। यो चाहिँ स्कुल है, विद्यालय, नेपाल
राष्ट्रिय मात्रै, नेपाल होइन, राष्ट्रिय माध्यमिक विद्यालय।
राष्ट्रिय माध्यमिक विद्यालय, जहाँ मैले 5 कक्षासम्म त्यहाँ पढेको थिएँ।
हजुर हजुर
अब त्यो क्षेत्रमा हामी जाँदैछौँ। अनि अहिले माध्यमिक तहको पठन पाठनको लागि अप्ठ्यारा सप्ठ्याराहरू कस्ता छन्?
हो, मैले भन्दै थिएँ 2000 नेपालमा सङ्घीयता आइसकेपछि 2074 सालको स्थानीय चुनाव सँगसँगै हाम्रो चाहिँ त्यति बेलाको चाहिँ हाम्रो निमकान्त डाँगीको विशेष पहल साथसाथै अब सबै जनप्रतिनिधि र यहाँको जनताकै उसले गर्दा भन्दा 2075 सालदेखि हाम्रो माध्यमिक शिक्षा 9 क्लाससम्म सुरुवात भएको अनि 76मा हामीले 10 क्लास सञ्चालन गर्दै आयौँ र अब भौतिक संरचना पनि हामी जाँदैछौँ त्यस ठाउँमा।
हो।
अब अहिले आएर चाहिँ हामीसँग चाहिँ दुईवटा चाहिँ सामाजिक डिभिजनबाट आएका दुईवटा कोठा र चारवटा चाहिँ नेपाल सरकारको यो राष्ट्रपति शैक्षिक सुधार गर्ने छवटा कोठा पक्की भवन छन् हाम्रो।
जस्तो यो पहेँलोवाला चाहिँ पुरानो भवन हो।
हजुर, पुरानो होइन, नयाँ हो यो।
पुरानो भवन चाहिँ कहाँनिर हो?
पुरानो भवन चाहिँ त्यसको ठ्याक्कै तलतिरको छ, तलबाट एउटा छ, उतापट्टि एउटा, यतापट्टि एउटा छ।
यो सानो त्यो देखेको के चाहिँ?
हो, यो देखिएको चाहिँ त्यो नेपाल सरकारकै यो शैक्षिक सुधार अन्तर्गत चाहिँ क्षेत्र विकास अन्तर्गत आएको त्यो पनि त्यो हो।
हजुर।
त्यसपछि अलिक माथि हो 2072 सालको भुइँचालो आउँदाखेरिको राम्रो ट्रस्टले निर्माण गरेको चाहिँ 3 कोठे सहित छ त्यो भवन छ माथिल्लो।
माथिको यो चाहिँ यो जुन ठाउँमा चाहिँ हामीले तल चाहिँ पढ्ने लेख्ने, त्यहाँ सानो ग्राउन्ड भएको कारणले गर्दाखेरि चाहिँ हाफ टाइम भयो भने दौडेर माथि खेल्न जानु पर्थ्यो।
हजुर
अहिले त्यो ठाउँमा चाहिँ यहाँ भवन बनेको रहेछ।
हो हो त्यो माथिको हो। हजुर
विद्यार्थीको सङ्ख्या घट्दो बढ्दो क्रममा कस्तो छ सर त्यतिसम्म?
विद्यार्थी अब तुलनात्मक रूपमा अहिले पहिलेको तुलनामा घट्दैछ। अब हाम्रो चाहिँ कम्तीमा अब त्यति बेला अब निमावि सञ्चालन गर्दाखेरि हाम्रो इरिबाङ गाविसको 1 नम्बर वडादेखि साबिकको 6 नम्बरसम्मको आउँथ्यो। त्यति बेला विद्यार्थी 250-300 जति हुन्थ्यो भने अहिले आएर अब यही वडामा पनि हाम्रो 3वटा मावि र भूगोलको हिसाबले पनि गर्दा भन्दा होला। र यहाँको खास गरी अहिले चाहिँ यो सङ्घीयता जाँदाखेरि हाम्रो इरिबाङलाई दुईवटा वडामा टुकार्दाखेरि इरिबाङको साबिकको 4 नम्बरको माथिल्लो भेग र हाम्रो यो हाम्रो 5 र 6 को जुन वडा छ यो पनि भूगोलले गर्दा टाढा हुँदाखेरि अहिले हाम्रो यो सेवा क्षेत्र दिने सेवा क्षेत्र कम भएकोले गर्दा भन्दा अब यहाँबाट जान पनि टाढा छ हाम्रो पारी।
हजुर।
त्यो हाम्रो चाहिँ वडाको केन्द्र भनेको थुनीकोट, त्यो त्यहाँ पनि कम्तीमा 1.5-2 घन्टा लाग्छ।
हो
पारी भिरबाट देख्नुभयो होला होइन, त्यो बाटो हजुरले हो देख्नु भएको छ, त्यही हो।
हो, त्यो यही बाटो हिँडेर जाने हो, देखिराखेको बाटो। हजुर।
त्योदेखि उता चाहिँ हामीले पढ्न पहिले गएको माविको लिन गएको बागमारा हो, त्यो पनि टाढा छ।
हो हो हो।
त्यसले गर्दा भन्दाखेरि विद्यार्थी सङ्ख्या अब हाम्रो 150 जति, ठ्याक्कै भन्नुपर्दाखेरि 141जना छ हामीसँग।
जम्मा विद्यार्थी।
हजुर हो,
यो चाहिँ ओखर जस्तो लाग्छ हो, ओखरै हो है।
हजुर हजुर, पोखर
पहिले पनि सायद मलाई लाग्छ यहीँबाट बाटो थियो है, यहाँनिरबाट।
हो, हजुर
अहिले चाहिँ यस्तो भइसकेको छ, यस बाटो चाहिँ चौडा भयो है।
हजुर
अनि तलपट्टि यहाँ पनि बाटो छ, अर्को बाटो पारिपट्टि यहाँ जाने चाहिँ थुनीकोट, अघि जुन सरले भन्नुभयो थुनीकोट जानको लागि चाहिँ यो बाटो मोडेको तल तल जोड्न बाँकी छ।
हजुर हजुर, जोड्न, हजुर त्यो जोड्न बाँकी छ मोटर बाटो। हजुर हजुर
अनि त्यही बाटो भएर ऊ माथि डाँडामा सेतो घर भएकोतिरबाट छिर्नु पऱ्यो होइन त, पारि त्यहाँ
हजुर, त्यो थुनीको भन्ने यता यता पश्चिमतिर आउनु पऱ्यो। हजुर,
पश्चिमतिर आउनु पऱ्यो। ठिक छ, ल अब हामी दौडेर अलि अगाडि बढौँ। अनि यहाँ त जङ्गल पनि छ। पहिले पहिले यहाँबाट चाहिँ त्यो कापी किताब च्यातियो भने जमाउन मिल्ने खालको त्यसको नाम के पो छ सर? चम्फा।
चम्पा
चम्फा टिप्न हामी यतातिर लाग्थ्यौँ, अहिले जस्ताको त्यस्तै लाग्यो।
हो हो, सिजनमा त ट्याक्कै फरि सेतो फुलेर ट्याक्क हुन्छ।
यहाँ चाहिँ चम्पा, यो माथिबाट हामीले चम्पा टिपेर किताब कापी जमाउनुको लागि घर घरमा लान्थ्यौँ यो पहरमा।
हो, यो पहरमा हो हो हो
अहिले पनि त्यस्तै रहेछ यो पहर चाहिँ है।
हो,
अनि ऊ त्यसका बुट्टाहरू ठुला ठुला भएछन्, बाटो पनि ठुलो भएछ है, पहिलेको यस्तो थिएन।
यो मोटरै बाटो।
अहिले चाहिँ जे होस् ठुला ठुला चार चक्के चार पाङ्ग्रे पनि जान्छन् यहाँबाट होइन त।
हजुर हजुर हजुर,
अनि यतातिर बाघ भालुको त्यस्तो केही डर हुन्छ कि हुँदैन सर?
त्यस्तो छैन, छैन अहिले त्यस्तो छैन।
छैन? कालिजहरू चाहिँ हामीले पहिले पहिले पढ्न जाँदाखेरि चाहिँ देख्थ्यौँ बाटो मुनि बाटो माथि दौडेको।
हो हो, कालिज र मृगहरू छन् यहाँ।
यतातिर मृग र कालिज भेटिन्छ।
हजुर
ओहो। अनि विद्यार्थीहरूलाई पढ्न आउनको लागि अहिले यो विद्यालयमा पढिराखेका विद्यार्थीमध्ये
हजुर,
कम्तीमा यति घन्टादेखि बढीमा यति घन्टा हिँडेर विद्यार्थी आउँछन् भन्न लायक त्यस्तो कुरा के छ?
हाम्रो दूरीको हिसाबले कम्तीमा हाम्रो चाहिँ तल्लो केउरीबाट आउँदाखेरि सानो बच्चालाई लगभग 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 पौने घन्टा अथवा 1.25 घन्टा जति लाग्छ।
लाग्न सक्छ। हजुर।
अनि माथिल्लोबाट पनि इर्बाङबाट पनि कोही आउँदाखेरि लगभग आधी घन्टा पौने घन्टाकै रेसियोमा विद्यार्थीहरू आइराखेका छन् त्यो दूरीबाट।
इरिबाङबाट आउँदाखेरि ओह्रालोमा सजिलो हुन्छ होला, पछि फर्किँदाखेरि गाह्रो हुन्छ होला।
हजुर हजुर हजुर, उकालो। हजुर,
त्यो सामान्य हो कि अथवा अझ यसलाई पनि केही सुविधा थप्न सकिन्छ जस्तो बारेमा केही छलफल हुन्छ अहिले यता?
अब सुविधा थप्नलाई त्यस्तो त अब त्यो सामान्य नै हो, त्यति त अब हामीले गर्नु पनि पर्ला, उकाली ओह्राली त गर्नै पर्ने हुन्छ।
हो
अलिकति सानो नानी बाबुहरूलाई चाहिँ समस्या हो। अब सानो नानी समस्या हो भन्दैमा फेरि अब त्यहाँ फेरि विद्यार्थी सङ्ख्या पनि हुनु पऱ्यो त्यो ठाउँमा दिनलाई त।
पर्यो पर्यो।
जस्तै तल्लो केउरी हेल्थ पोस्ट नजिक र माथिल्लो केउरीमा चाहिँ अब बाल विकाससम्म खोल्न पाए त राम्रै हुन्थ्यो, तर चाहिँ विद्यार्थी सङ्ख्या पनि हुनु पऱ्यो, जनशक्ति पनि हुनु पऱ्यो।
हो
त्यसले गर्दा भन्दा अब यही विद्यालय चलाउन पनि अब समस्या छ विद्यार्थी सङ्ख्याले गर्दा भन्दा। अब त्यसले गर्दा भन्दा अलिकति चाहिँ योभन्दा अर्को विकल्प छैन, छैन।
छैन। अब यो विद्यालयलाई अझ सजिलोसँग चलाउनको लागि जस्तो अहिले त तीन तहको सरकार छ होइन सर?
हजुर हजुर,
तीन तहको सरकारबाट सहयोग पर्याप्त छ कि अथवा केही अझै अपुग छ?
अहिले अगाडि त अलि समस्या थियो, पछिल्लो चरणमा अब सङ्घीय कोटा माविका हामीसँग 3वटा सङ्घीय अनुदानका माध्यमिक तहको, खास गरी सङ्घीय अनुदानमा अङ्ग्रेजी गणित विज्ञानलाई नै केन्द्रित गराएको छ, त्यसले त्यो प्याक भइसकेको अवस्था हो।
हो
अनि त्यसपछि हामी निमावि स्तरमा हाम्रो चाहिँ 2टा राहत कोटा छ सङ्घीय स्तरकै। त्यसपछि चाहिँ निमाविमा अब गाउँपालिकाको एउटा अनुदान कोटा छ। सङ्घीय कोटा आउनुभन्दा अगाडि चाहिँ गाउँपालिकाका मावि तहका थियो, व्यवस्था भइरहेको थियो। अब जेनतेन अब अलिकति पारिश्रमिक चाहिँ गाउँपालिका स्तरको कम छ, त्यही पनि अब कम्तीमा अब प्रत्येक कक्षामा एकजना शिक्षक हुनुपर्ने हो, त्यो चाहिँ हामी कहाँ अलि अपुग्दै छ।
अब त्यसको लागि समस्याको समाधान के हो अब?
समस्याको समाधान त अब खास गरी चाहिँ विशेष त अब यहाँको आम जनसमुदाय सक्रिय हुनुपऱ्यो।
हो,
त्यो सँगै चाहिँ अब हाम्रो जनप्रतिनिधिहरूले बेला बेलामा अनुगमन गरेर अब हामीले शुल्क ल्याउने भन्ने कुरो हुन्न, नेपाल सरकारकै चाहिँ निःशुल्क भन्ने नै छ।
हुन्न, हो
त्यसले गर्दा भन्दाखेरि अब गाउँपालिका र सङ्घीय सरकारबाट, स्थानीय सरकारबाट अब नभएको त होइन, तर चाहिँ पहिलेको तुलनामा धेरै भएको छ।
हो हो
जति हुनुपर्ने त्योमा अलिकति समस्यै छ। अब प्रति विद्यार्थी एकजना शिक्षक बराबर अब 35-40 जना बनाउने हुने सम्भावना छैन, झन् झन् अवस्था गम्भीर छ।
हो हो हो।
त्यसले गर्दा भन्दा त्यही जेन तेन अब एउटा कक्षा।
यो चाहिँ विद्यालयको गेट आइपुग्यो, राष्ट्रिय मावि केवरी।
हजुर हजुर, केउरी।
यहाँ पहिले बल खेल्दाखेरि बल दौडेर चाहिँ तल जान्थ्यो होइन, अनि यहाँ बाँसको ठुलो ठुलो अग्लो अग्लो राखेर त्यो रोक्ने प्रयास गरिन्थ्यो।
हजुर,
त्यो भनेको तल्लो तल्लो ग्राउन्डमा हो यो चाहिँ हो है।
यही भयो, यसैमा हो, यसैमा हो, यसैमा हो, यसैमा हामीले चाहिँ भवन निर्माण गऱ्यौँ यो ठाउँ नहुँदाखेरि।
हो हो ओहो हो ए
अब
यो चाहिँ राष्ट्रिय माध्यमिक विद्यालय भवन त असाध्यै राम्रो छ त सर।
हजुर, भवन जस नयाँ भर्खर बनाएको यो त्यो छ, त्यसको तुलनामा अन्य चाहिँ छैनन्।
ए
त्यसले गर्दा भन्दा यसलाई आवश्यकता हो हामीसँग, कम्तीमा छ कोठा पक्की भवन भइदिएपछि यसले चाहिँ सहज हुन्थ्यो भन्ने हो।
ओहो ए
यिनीहरू भत्केर जान लागेका छन्, यस्तो छ स्थिति हो।
यो चाहिँ पुरै किन यस्तो भयो? कसो अहिले भूकम्पको बेला हो कि के हो यो चाहिँ यस्तो भएको?
यो भूकम्पको बेला पनि केही गएको छ यो, खास गरी त्यो तलको झन् धेरै गएको छ।
यो पनि भूकम्पले नै हो?
भूकम्पले नै हो यो पनि।
ओहो, यसलाई अब नयाँ बनाउनुको लागि केही माग भएको त्यस्तो केही छ कि छैन हजुरको?
अब माग त भइरहेको हुन्छ, तर अब त्यसको चाहिँ बेला मौकामा अब त्यो अनुसारको प्राप्त हुनु पऱ्यो बजेटहरू पनि।
सुनवाई हुँदैन। हो हो,
खास गरी यो यसको अवस्था झन् अब अप्ठ्यारो छ त्यो पछाडिपट्टिको त्यो
पछाडिपट्टिको त्यो उहिले हामीले पढ्दाखेरिको भवन चाहिँ यही हो कि कुन हो सर?
हजुरले पढ्दाखेरिको तिनी सब यहाँ धमिरा लाग्छ। त्यसले गर्दा भन्दाखेरि यिनी सबै यिनी भत्काइसकेको अवस्था हुन् तिनी बेलाका, त्यति बेलाका।
ए ए सबभन्दा पुरानो भवन चाहिँ कुन हो यहाँको?
हजुर हजुर, पुरानोको हिसाबले चाहिँ सबभन्दा पुरानो भनेको त्यो उतापट्टिको हो, त्यो पछाडि 61 सालमा निर्माण भएको हो त्यो।
ए यो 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 त्यस पछाडि
यो चाहिँ 63 सालमा, यो 63 सालमा यो हो।
ए 63 सालमा।
यसको चाहिँ यतापट्टि चाहिँ भुइँचालोले यस्तो बनाएको छ यो स्थिति।
ए ए यो चाहिँ के भएको नि यस्तो माथि पुरै?
यो भुइँचालो त्यो अघिल्लो 74 सालमा कति सालमा आयो भुइँचालो त्यति बेला, 72 सालको भुइँचालोले चाहिँ, र त्योभन्दा पछि आएका हो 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 जाजरकोट भुइँचालोकै हो।
72 जाजरकोट भूकम्पको पछि पनि
र त्योभन्दा पछाडिको पराक्रमले गर्दा भन्दा यो चाहिँ अब जोखिम अवस्थामा छ। यो कति बेला चाहिँ अब यो अब भत्किन सक्छ, थाहै छैन, यस्तो स्थिति छ यसको।
थाहै छैन। अनि यहाँ विद्यार्थीहरू बस्छ कि बस्दैनन् अहिले?
बस्छ बस्छ यो क्लासमा।
कति कक्षाको कोठा छ यहाँ
योमा एउटा 5 अनि 9 र 10 भइसकेको छ अहिले।
माथि?
माथिल्लोमा अफिस हो अहिले, हामीले चाहिँ उता बनाउँदा अफिस उता सारीमा हामीले यो उतापट्टि स्टोर छ यो पुरानो।
ओहो हो, हजुर हजुर। अह, तर यो त पुरै सार्नुपर्ने भइसकेछ, बनाउनु पर्ने भइसकेछ।
हजुर हजुर, यिनी भवनहरू हामीले
ओहो, यो चाहिँ
यो 61 सालको बनायो। योमा चाहिँ यो सबभन्दा पुरानो भनेको यही नै हो।
पुरानो भवन यही हो अहिलेसम्मको। यहाँ त पुरै पुरै खुल्लै छ त, ह्वाङ्गै छ त यहाँ, के हो यस्तो?
यो झ्यालडामा
भित्र चाहिँ यस्तो कुर्सीहरू रहेछ बस्नलाई।
विद्यार्थी बस्छ यहाँ पनि।
ओहो, भित्रको अवस्था है। अब यसमा अभिभावकले त खास केही भूमिका खेल्न सक्छन् कि यसलाई अझ राम्रो बनाउनुको लागि?
अभिभावकको भूमिका बिना त अब सम्भवै भएन, भूमिका अभिभावकै नै रहने भयो।
ए हजुर,
त्यसपछि आएर खास गरी अभिभावकले भनेको चाहिँ अब पहिला श्रमदान गर्थे, जस्तै यो टोटल चाहिँ नेपाल सरकारले चाहिँ पैसा चाहिँ विनियोजन गर्ने, तर चाहिँ यहाँको जनताले चाहिँ श्रमदान गरेर यो त्यो तलबाट यहाँसम्म ल्याएका हुन्।
हो हो
भलिबल खेल्ने फिल्ड बनाएको थियो त्यति बेला।
हो हो हो, थियो थियो,
अहिले चाहिँ हाम्रो ठाउँ नबनाउँदाखेरि नहुँदाखेरि हामीले यो घर बनायौँ। अब अहिले चाहिँ पछिल्लो चरणमा अब अभिभावकले चाहिँ पैसा उठाउन सक्दैनन्।
सक्दैनन्।
अब खास गरी चाहिँ अब बजेट फेरि अब अब त्यति बेला त्यो थियो भने अहिले त मेसिनको ठाउँमा त श्रमदान गर्न सकिने फेरि।
सकिन्न सकिन्न।
त्यसले गर्दा भन्दाखेरि अब बजेट त नपर्ने कुरो भएन।
हो।
अहिले 2 लाख रुपियाँले यति फालेको छ, त्यति मात्रै सम्भव भयो तलसम्म।
ए हस् हस्, खोलौँ।
त्यो हामी अब भित्र जान्छौँ होइन। खोल्नु ढोका।
हामी पुराना विद्यार्थी आएको भएको कारणले सरले यो ढोका खोलेर यहाँको चाहिँ अवलोकन गराउन खोज्दै हुनुहुन्छ। तानेर सहयोग गरौँ सर, बिस्तारै तानौँ। यो चाहिँ नयाँ भवन सङ्घीय सरकारको हो कि कसको हो यो सपोर्ट सहयोग?
यो नयाँ भवन हजुर सङ्घीय सरकारकै हो,
ए,
सङ्घीय सरकारको यो
सङ्घीय सरकारले बिचमा राष्ट्रपति शैक्षिक सुधार के भनेर खुब पैसा बाँडेको थियो नि, त्यति बेलाको हो यो?
हो, त्यति बेलैको हो यो। अहिले चाहिँ यस खास गरी आइसिटी, त्यसपछि यो विज्ञान प्रयोगशाला र विद्यालय भवन निर्माणमा विशेष भूमिका चाहिँ नेपाल सरकारको राष्ट्रपति शैक्षिक सुधार अन्तर्गतको छ।
हो हो हो। आइसिटीको पनि आयो केही उपकरणहरू यहाँ, त्यो चलेको छ कि छैन?
हजुर हजुर छ, हजुर आइसिटी छ, विज्ञान प्रयोगशाला पनि छ केही।
राम्रो चलिरहेको छ है। हो हो।
हजुर
तर त्यो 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 कार्यक्रमको यति धेरै विरोध भयो है, तर यस्तो दुर्गम ठाउँमा रहेका विद्यालयहरूको लागि त राम्रो सहयोग भयो नि त।
हजुर। तर सहयोग भयो बजेट अब जस्तो हामीले चाहिँ यसको चाहिँ अहिले चाहिँ सुधारेर आएको छ भन्ने बुझिन्छ।
हजुर,
जस्तै चाहिँ जहाँ गिट्टी बालुवा पाइन्छ, सिमेन्ट पाइन्छ त्यो ठाउँमा त्यही नम्समा बनाउनु पर्ने, अनि यहाँ दुर्गम ठाउँमा पनि त्यहीले बनाउनु पर्दा अलिक समस्या पनि आयो।
हो हो हो। ए, भनेको अब अवस्था हेरी सुविधा दिने गरी चाहिँ ल्याउनु पर्यो।
हजुर हजुर हजुर।
यो चाहिँ अफिस।
यो अफिस हाम्रो अफिस यो भयो।
हो हो, अफिस। ए, पङ्खा पङ्खा। ओहो, यो चाहिँ विद्यालयको श्री राष्ट्रिय माध्यमिक विद्यालय परिवर्तन गापा 3 केवरी रोल्पा, स्थापना 2021 देखि हालसम्मका विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूको नामावली। स्वर्गीय श्री नारायण प्रसाद चन्द, जो यहाँको के मान्ने पनि हुनुहुन्थ्यो होइन?
हजुर, रोल्पा जिल्लाकै।
श्री गङ्गाराम चन्द, रणबहादुर चन्द, कर्णबहादुर चन्द, जयबहादुर चन्द, शशिराम पुन, रुद्रकुमारी चन्द, महेन्द्र चन्द, गकुल बहादुर डाँगी, तुलसा डाँगी, गुप्तबहादुर खड्का, धनबहादुर डाँगी, सक्त विक्रम चन्द, गणेश चन्द, विनोद घरती, खिम विक्रम चन्द। यसरी चाहिँ हाम्रो सरहरूलाई गाइड गर्नको लागि अध्यक्षज्यूहरूको, त्यसपछि यो प्रधानाध्यापकहरूको धनबहादुर केसी, ढुन्डीराज शर्मा, लेखराज शर्मा, बुद्धिराम भट्टराई, कृष्णबहादुर केसी, आइतराम घरती, उहाँ सर हुँदाखेरि हामी यहाँ थियौँ। नन्दबहादुर चन्द पनि यहाँ हुनुहुन्थ्यो। सुरेन्द्र प्रकाश गिरी, तुलसीराम बुढा, मिनबहादुर डाँगी। तुलसीराम सर पढाउनुहुन्थ्यो, आइतराम सर हेडमास्टर हुनुहुन्थ्यो क्यारे सायद त्यतिखेर हामीलाई, होइन त?
हजुर हजुर
जे होस्, राम्रो खुसी लाग्यो यो विद्यालयमा जहाँ चाहिँ हामी पढेर हुर्क्यौँ।
हजुर। त्यति बेलाको चाहिँ हाम्रो चाहिँ सरहरू के अरे प्रहरू चाहिँ कोही हाम्रो प्युठानतिरको हुनुहुन्छ धेरै जसो, सल्यानको एकजना।
ए
यदि चाहिँ उहाँहरू भएपछि हाम्रो चाहिँ सम्पर्कमा आइदिएपछि होइन, जस्तै 98 66 70 82 65मा आएपछि हामीले चाहिँ उहाँहरूलाई फेरि यो विद्यालयको लागि के प्रेरणाको स्रोत बन्थ्यो कि भन्ने लाग्यो।
हो,
हामीले खोजिरहेको छ, खोज्न त कोही कोही पनि अहिले चाहिँ उहाँहरूको नम्बर सम्बर केही पत्ता लागेको अवस्था छैन।
कोही पनि फर्केर आउनु भएको छैन? धनबहादुर केसी प्युठानको हुनुहुन्छ, धुनीराज शर्मा प्युठानको, लेखराज शर्मा प्युठान, बुद्धिराम भट्टराई प्युठान, कृष्णबहादुर केसी सल्यान, आइतराम घरती सरको त निधन भइसक्यो है।
हजुर। हो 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 यहाँ भइहाल्यो।
अनि उहाँहरू,
नन्दबर चन्द भन्ने हजुरकै बुवा हुनुभयो।
ए उहाँ पनि हाम्रो यहाँको हेडमास्टर हो।
हो हो। त्यसपछि सूर्य प्रकाश गिरी हुनुहुन्न हामीसँग।
ओहो, 2037 देखि 38 सालसम्म है त।
हो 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 हो
सुरेन्द्र प्रकाश गिरी, तुलसीराम बुढा, उहाँहरू चाहिँ माथि सल्यान र प्युठानको सरहरू चाहिँ सम्पर्कमा आउनुभयो भने सर असाध्यै खुसी हुनुहुन्छ होइन त सर?
त्यो हो, किनभने उहाँहरूको लगानी हो यहाँ, हामी बिर्सिनु भएन, सम्झिरहेका छौँ होइन, त्यो नै हो।
हो।
अब हामी बरु कम्प्युटर ल्याबमा जान्छौँ भने एकचोटि हल्का है,
हस्, एकपटक त्यो कम्प्युटर ल्याबमा पनि हेरौँ।
किनभने यो अवसर छ।
अनि कम्प्युटर पढाउनको लागि जनशक्ति कस्तो छ सर यहाँ अहिले?
कम्प्युटर अहिले हाम्रो चाहिँ त्यो लेखामा काम गर्ने एकजना लेखापाल भन्नु हुनुहुन्छ, लेखा उहाँले चाहिँ त्यही नै हो, खास शिक्षक भनेर चाहिँ ठ्याक्कै छैन।
हजुर, छैन भइराखेको जनशक्तिबाट।
त्यो भइदिएपछि राम्रो हुन्थ्यो भन्ने हो।
ओहो,
त्यो कम्प्युटर भन्ने हाम्रो
अनि यसमा जम्मा जम्मी कति कम्प्युटर त्यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट प्राप्त भयो त सर यहाँ?
हाम्रो एकपटक एउटा प्रोजेक्टर र 6-7वटा यो 6वटा ल्यायौँ एकपटक एक चरणमा।
हजुर हजुर हजुर,
एक चरणमा फेरि एउटा प्रोजेक्टर र अनि यो 6-7वटा चाहिँ यो ल्याएका मामाहरूले
भनेको यो त्यही राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाटै हो।
हो, राष्ट्रपति शैक्षिक सुधारकै हो यो सबै।
हजुर, ए हे हे प्रयोग भइरहेछ राम्रैसँग यो?
हजुर हजुर, यसरी एकचोटि प्रयोग गरेर पनि हेरौँ कि के हो त है।
होइन, ठिक छ, प्रयोग चाहिँ गर्नु परेन।
है
यहाँ विद्यार्थीहरूले राम्रोसँग चलाइरहेछन् नि, चलाउन पाइरहेका छन् गाउँघरमै कम्प्युटर।
हो,
उहिले त हाम्रो लागि त यो त ठुलो कम्प्युटर देख्नु भनेको हाम्रो लागि ठुलो एउटा कठिन र उपलब्धि मानिन्थ्यो।
हजुर हजुर, हो,
अहिले त गाउँघरमा आइसक्यो सबै कुरा, बिजुली बत्ती, कम्प्युटर, यो चाहिँ सबै विज्ञान सामग्रीहरू होला।
हजुर हजुर, हो। त्यो उताको विज्ञानसँग पनि।
हजुर, हो, राम्रो। जे होस्, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई लिएर मलाई पनि उहिलेदेखि लागेको के हो भने कतिपयले चाहिँ यो नेताहरूले आफ्नो ठाउँमा लगे र यसको उपयोग भएन भनेर पनि थियो।
हजुर
तर वास्तवमा यो केउरीको यो विद्यालय जस्तो जुन जुन ठाउँमा एकदम आवश्यक छ त्यहाँका विद्यार्थीहरूको लागि, विद्यालयहरूको लागि चाहिँ यस्तो कार्यक्रमले एकदम सञ्जीवनी बुटीको काम गर्छ। किनकि कुनै न कुनै बहानामा विद्यालयहरूले उपकरण पाउँदाखेरि उनीहरूलाई राम्रो हुन्छ। विद्यालय, त्यहाँका बालबालिका विद्यार्थीहरूको लागि पनि यो चाहिँ सरकारले सुधारेर अवस्था हेरेर चाहिँ सुविधा दिने गरी चाहिँ सायद निर्णय गर्नुपर्छ होला। अलिकति हजुरको यहाँनिर कुरा गरौँ न, यहीँ विद्यालयमा यहाँनिर अलिकति उभिनु त छ।
हजुर हजुर।
अब त्यसो भए अहिले जसले हजुरको कुराकानी हेर्दै हुनुहुन्छ, तिनै तहको सरकारको जो पनि हुन सक्नुहुन्छ अथवा विभिन्न गैर सरकारी निकायको व्यक्तिहरूले पनि हेरिराख्नु भएको हुनसक्छ, यो विद्यालयको उन्नति प्रगतिको लागि के सहयोगको अपेक्षा गर्नुभएको छ हजुरले?
अब यो खास गरी चाहिँ अब हामीलाई चाहिँ अलिकति प्रति कक्षा एकजना कम्तीमा एकजना शिक्षकको आवश्यकता हो। जस्तै एक कक्षामा एउटा दुई प्रति कक्षाको हिसाबले अब त्यो अनुसार हामीलाई एउटा जति आवश्यक हो। सम्भव भएसम्म त विषयगतै शिक्षक भइदिए राम्रो हुन्थ्यो भन्ने हो। अब त्यो नेपाल सरकारले चाहिँ अब अझै शिक्षा नियमहरू बन्दैछ एउटा त्यो, र एउटा तत्काल चाहिँ हाम्रो चाहिँ यो विद्यार्थीहरूलाई चाहिँ फालिङ गराउनुको लागि अलि हामीले चाहिँ अलि अप्ठ्यारो छ। त्यसले गर्दा भन्दा हामीले कम्तीमा 4-5 लाख रुपियाँ चाहिँ भए पनि कम्तीमा हामीले यसलाई केही तल झारिदिएपछि हजुर यो माटोलाई हजुर हो हजुर हो, यसलाई चाहिँ केही स्टेप भनौँ 5-7 मिटर जति आस्न झारेपछि हामीले चाहिँ यतिबाट उलिएर भने सकिन्थ्यो भन्ने त्यो हो।
यसलाई यो ठुलो यो चाहिँ जुन डिल छ यसलाई तल झार्ने जान सकिन्थ्यो। हो, पहिलेको ग्राउन्डमा बनेको बिल्डिङ चाहिँ माथिल्लो यो भवन चाहिँ त्यहाँ बन्यो है, त्यहाँ भूकम्पको बेलामा
त्यो भइसकेपछि हजुर त्यो माथिको हजुर हो त्यो हजुर हो। भूकम्प पछाडि चाहिँ हामी त्यो प्रयास नेपाल सरकारकै थियो त्यति बेला पनि हो, विद्यालय सुधार अन्तर्गत कार्यक्रम थियो त्यति बेला त्यो भयो 20 लाखको त्यो हजुर।
कार्यक्रम हो। हो, 20 लाख
त्यसले गर्दा समस्या यो हो। र सबभन्दा मेन चाहिँ फिल्ड हाम्रो जमिन चाहिँ छ, जमिन नमिलेर बर्बाद बनाइराखेको छ, यसलाई मिला हजुर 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 त्यो भइदिएपछि राम्रो हुन्थ्यो।
खनकोर्सन गर्नको लागि सहयोग गर्नु पर्यो।
र त्यसपछि चाहिँ घेरबारहरूको आवश्यकता हो।
अनि विद्यार्थीहरूको गुणस्तर कस्तो छ? जस्तो एसईको बेलामा राम्रै भइरहेको छ उत्तीर्ण अथवा कस्तो छ यता?
गुणस्तर त अब खास गरी अब सन्तोषजनक छैन, अब त्यति नराम्रो कमजोर स्थिति छैन, तर त्यति सन्तोष छैन। अब 16-17 जनामा 2-4 जना 1-2 जना पास हुने स्थिति छ। नेपाल सरकारको पनि विभिन्न मूल्याङ्कन पद्धति पनि फरक फरक आइरहेको छ, त्यसले गर्दा भने समस्याको विषयवस्तु छ। र विषयको शिक्षक नहुँदा पनि एउटा समस्या छ। एउटा विषयले एउटा गणितको सर हुन्छ, अन्य विषय पढाउनु पर्ने स्थिति हुन्छ।
विषयगत सबैको समस्या हो कि कुनै कुनै विषयको मात्रै हो विषयगत शिक्षकको अभाव?
त्यो भनेपछि हाम्रो अङ्ग्रेजी र गणित विज्ञान विषयगत छ, अरू सबै चाहिँ सबै विषय ती सरले अरू विषय पढाउनु पर्ने स्थिति छ, त्यस्तो समस्या छ।
पालिकाहरूसँग हजुरको कुरा हुन्छ कि हुँदैन? यहाँ चाहिँ विद्यालयमा शिक्षकको व्यवस्था गर्नु पर्यो, फेरि त्यहाँ भन्न गयो भने चाहिँ होइन अब चाहिँ मर्ज गर्नु पर्यो भनेर उल्टै थर्काउने होला है।
त्यो पनि समस्या छ छन त। अब सबै पहिलेको तुलनामा त 1-2 वर्ष यता त राम्रै व्यवस्था भइरहेको छ पालिका लगायत अनि चाहिँ नेपाल सरकारकोबाट सङ्घीय कोटा आउँदाखेरि अब त्यो निरन्तरता भयो भने त अलिक राम्रो हुनेको भयो। कहिले छुट दियो भनेपछि त्यो समस्या विषयवस्तु हुनेछ, फेरि अप्ठ्यारो छ। अब हामी यहाँबाट टाढा जानु भने समस्या छ, पढाइ पढ्न 2-3 3-4 घन्टा लाग्छ। अब नेपाल सरकारले त्यो नीतिविधि ल्याइसक्यो र अब 2-3 महिना के अरे 2-3 घन्टा हिँडेरै नै जानुपर्ने स्थिति आयो भने त्यो पनि एउटा कुरा हुने नै भयो। अब हाम्रै वाडामा 3वटा स्कुल छन्, समस्या छ। उता चाहिँ बागमारले पुरानो छ त्यहाँ, अब थुनीकोट चाहिँ वाडाको सेन्टर बन्ने भयो। अब हामी दुर्गमको हिसाबले अब टाढा छौँ हामी, अब त्यहाँ माथि त्यो ठाउँबाट आउँछ विद्यार्थी त हाम्रो पनि त्यहाँ, हजुर त्यो डाँडाबाट आउँछ त्यहाँ विद्यार्थी, त्योदेखि उता पनि छ, अझै यहाँ यता तल पनि त्यत्तिकै छ।
माथि त्यो डाँडाबाट। हो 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 हो।
त्यसले गर्दा भन्दाखेरि अब दुर्गम छ। अब यसलाई सबै महसुस गरेर अब कसरी अगाडि नेपाल सरकारले लगायत यहाँको जनताहरूले पनि अब त्यसमा चिन्ता चासो गरेर अगाडि बढाउनु पाए, यहाँहरूले पनि जोड गरिदिएपछि राम्रो हुन्थ्यो।
यहाँबाट एसएलसी पास गरेर कति विद्यार्थी गयो अहिलेसम्म, केही तथ्याङ्क छ कि छैन?
अहिलेसम्म हामीसँग विद्यार्थी अब भनेपछि अब 75देखि 9 चलेर 76, 77, 78, 79, 80 भनेपछि 5 ब्याच गइसक्यो। 5 ब्याच भनेको अब विभिन्न कोरोनाहरू काल आयो, त्यो कम्तीमा सरदर तपाईँको चाहिँ लगभग 20, 15, 18 जनाको दरले पनि तपाईँको चाहिँ लगभग 100को वरिपरि गयो भनौँ न।
पूर्व विद्यार्थीहरूको केही भूमिका हुन्छ, केही सहयोग गर्न सक्छन्? यहाँ पढेका विद्यार्थीहरू अहिले सानातिना काम पनि गरिराखेका होलान्, कोही विदेशमा होलान्, कोही राजनीतिमा लागेका होलान्, उनीहरूलाई सङ्गठित गरेर उनीहरूबाट पनि अलिअलि सहयोग भनेर हुन्छ कि गरेर हुन्छ कि होइन, त्यस्तो खालको केही योजना बनाउनु पर्यो सर हामीले।
त्यो सोच बनाइराखेको छु। प्रायः जसो हरेक ठाउँमा चाहिँ हरेक वाडाहरू हरेक विद्यालयहरू त्यस्तो गरेर देखिराखेको छ। अब आर्थिकको कुरा हो, उहाँहरूलाई सबै ठाउँमा भारै पर्छ, तर चाहिँ हजुर हजुर
होइन, सबैले नगदै दिनुपर्छ भन्ने कहाँ छ नि। यहाँ पढिराखेको मान्छे कोही मन्त्रालयमा गएको होला, कोही विभागमा बसेर काम गरिराखेको होला, त्यस्तो बेलामा चाहिँ यसो योजनाहरू परेको बेलामा फोन गरेर सूचना दियो भने पनि हजुरहरूको लागि ठुलो हुन्छ नि त।
हो हजुर हजुर हो हो त्यो सोचमा छु म पनि। अब गर्नु पर्ला, सबैलाई चाहिँ बोलाएर पूर्व विद्यार्थीहरू सबै हुनुहुन्छ, कोही आर्मी हुनुहुन्छ, कोही चाहिँ होइन, कोही नेताजी हुनुहुन्छ होइन।
हो हो, कोही पत्रकार भएको छ
यो चाहिँ हाम्रो राष्ट्रको नेता पनि मान्नेको पनि यहीँबाट पढेर जानुभयो। मैले सुने हामीलाई पनि पढाउनु भयो, नेत्र विक्रम चन्दले मलाई पढाउनु भयो 5 क्लासमा यही स्कुलमा।
हो को हो। अब एक दिन उहाँलाई यहाँ ल्याएर चाहिँ एउटा कार्यक्रम गरेर यहाँको अवस्था समस्याको बारेमा देखाउनु पर्छ होला, सुनाउनु पर्छ होला।
हो त्यो पनि हो हजुर। त्यसले गर्दा भन्दाखेरि अब हजुर पनि अब सूचना सञ्चारमा जोडिनु भएको छ, अगाडि बढ्नु भएको छ, राम्रो छ। अब कोही कतिपय सरहरू हुनुहुन्छ, शिक्षक हुनुहुन्छ। अब पूर्व विद्यार्थीहरू चाहिँ छलफल गरेर कसरी अगाडि बढाउने, पक्कै पनि पछाडि सर्ने त हुने हो नै हो नै हो, अगाडि नै जानुपर्ने होला।
हो हो हो, एउटा फेसबुक ग्रुप बनाएर कसरी हुन्छ एउटा चाहिँ बैठक बसालेर केही न केही सपोर्ट त्यहाँबाट पनि हुनसक्छ है।
अब त्योमा हजुर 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 केही हजुर आशा।